मैले 23 गते डिवासको मिटिङ गरेको थिएँ, यही 23 गते फागुनको डिवासले मिटिङ गरेर हामी क्षेत्रीय प्रमुखज्यूलाई, हाम्रो आरवासको सदस्य सचिवज्यूलाई मैले रिक्वेस्ट गरेको छु। उहाँले हाम्रो 3 नम्बर प्रमुख, 3 नम्बर क्षेत्रको हाम्रो प्रमुखज्यूलाई कुरा गर्नुभएछ। प्रमुखज्यूलाई जुन दिन टाइम हुन्छ उहाँहरू बैठक बस्नुहुन्छ, बैठक बसेर यो अनुगमनलाई पठाइदिनुहुन्छ र हामी यो चैतको 15 गतेभित्र गर्नलाई हामी सोचिरहेछौँ। अझ भ्याउँछौँ भने 10 गतेभित्र। अस्ति पनि शुक्रबारसम्म डाइरेक्टरसँग कुरा गरेको थिएँ, उहाँले भन्नुभयो म क्षेत्रीय प्रमुखसँग कुरा मिलाउँदैछु, उहाँको टाइम मिल्न साथ हामी बैठक बस्छौँ र बैठक बसेपछि तपाईँ कहाँ पठाइदिन्छु। मैले उहाँलाई यो पनि रिक्वेस्ट गरेँ, यसपछि कुनै जिल्ला ओडिएफ हुन्छ भने त्यो सिन्धुली हुनु पर्यो, अरू जिल्लालाई अगाडि हटार्नु भएन सरले, किनभने मैले रिक्वेस्ट गरिसकेको छु। अरू जिल्लाको रिक्वेस्ट आए पनि मेरो जिल्लालाई पछाडि पारेर अर्को जिल्लालाई अगाडि नबढाउँ, यो जिल्लालाई ओडिएफ गरेपछि मात्र अर्को जिल्ला तयार भनेर यो पनि रिक्वेस्ट गरेको छु मैले। हजुर,
तर सिराहा 9 गते हुँदैछ,
यही सिराहा 9 गते त हाम्रो अनुगमन भए पनि हामी त्योभन्दा पहिले पनि गर्न सक्छौँ, हामी त तयार छौँ।
9 गते हुँदैछ।
आज पनि 2 बजे हाम्रो वास क्लस्टरको मिटिङ छ, अस्ति पनि हामी तपाईँको 27 गते वास क्लस्टरको मिटिङ गरेको थियौँ। जिल्ला ओडिएफ कसरी गर्ने हामी पुरा तयारी गर्दैछौँ। आज पनि 2 बजे हामी वास क्लस्टरको मिटिङ राखेका छौँ। अब क्षेत्रीयबाट अनुगमन भयो भने त्योभन्दा पहिले गर्न सक्छौँ, हामी तयारीमा छौँ पुरा। हजुर,
अनि क्षेत्रीय प्रमुखकै समय किन आवश्यक पर्यो त? उहाँहरूले चाहिँ प्रमाणीकरण गरिदिए पुगेन?
होइन, वास हाम्रो आरवासको मिटिङ बस्नुपर्छ र उहाँहरूको टोली आएर यहाँ अनुगमन गर्नुपर्छ। अनुगमन गरेर उहाँहरूले सबै ठाउँमा भिजिट गर्नुहुन्छ, जति ठाउँमा उहाँ स्याम्पलको रूपमा भिजिट गर्नुहुन्छ र उहाँहरूले त्यो हामीलाई दिवसको मिटिङमा उहाँहरूले प्रेजेन्ट गर्नुपर्छ कि हामी फलाना फलाना ठाउँमा गयौँ, यो कमजोरी देख्यौँ या ठिक छ या बेठिक छ, ठिक छ भने ठिक छ, कहीँ कुनै किसिमको सुधार गर्नुपर्ने छ भने उहाँहरूले त्यो पनि सल्लाह दिनुहुन्छ। फलाना ठाउँमा गएँ, त्यसमा सरसफाइको केही कमी देखियो, चाहे पानीको कमी देखियो, त्यो उहाँहरूले कमेन्ट गर्नुहुन्छ र त्यो हामी जिल्ला ओडिएफ गर्ने मितिभन्दा त्यसलाई हामी सच्याउँछौँ र हामी जिल्ला ओडिएफ गर्छौँ। हजुर,
अनि जिल्ला ओडिएफ गर्नुभन्दा अगाडि अर्थात् समय तय गर्नुभन्दा अगाडि त प्रमाणीकरण गर्नु पर्यो नि आरवाससीसीबाट, होइन? त्यो नै बाँकी रहेछ। कसरी हुन्छ चाँडै? अब चैत्रको 15 गतेभित्र
अनि त्यो अनुगमन गर्नुको मतलब नै प्रमाणीकरण गर्नु हो। उहाँहरू आउनुहुन्छ, अनुगमन गर्नुहुन्छ।
उहाँहरूले चाहिँ पुरा भएन इन्जिनियर साहबको काम भन्यो भने
त्यस्तो उहाँले मतलब किन सिराहाको तपाईँले भन्नुभएको 9 गते ओडिएफ हुँदैछ, म सिराहा गएर हेरेको छु, सिराहा पनि 3 वर्ष बसेको छु। सिराहाको यदि ओडिएफ हुन्छ भने यो जिल्ला चाहिँ 5 वर्ष पहिले ओडिएफ हुनुपर्ने हो। त्यो अवस्थामा यो जिल्ला 5 वर्ष पहिले थियो, किनभने सिराहामा 3 वर्ष बसे, 3.5 वर्ष बसेको छु। अहिले पनि त्यहाँ अब हाल त म एक महिनामा गएको छैन, अब एक महिनामा कति प्रगति भयो मलाई थाहा छैन, तर त्योभन्दा 5 वर्ष पहिले यो त्योभन्दा राम्रो अवस्थामा थियो सिन्धुली। अब अहिले त्यो ओडिएफ हुँदैछ, त्यो अब अनुगमन गरेपछि अब आरवासले अनुगमन गरेको गरेर मलाई थाहा छैन, अब आरवासले अनुगमन गरेर ओके गरेछ भने ठिकै होला, तर मैले हेर्दासम्म त्यो ठिक थिएन। हजुर,